भ्रष्टाचार निवारण ऐन 2059 को दफा 50 को उपदफा 1 मा सार्वजनिक पद धारण गरेका व्यक्तिले पदभार ग्रहण गरेको 60 दिनभित्र आफ्नो चल अचल सम्पत्ति विवरण सार्वजनिक गर्नुपर्ने प्रावधान रहेको छ। तर वर्तमान सरकारका प्रधानमन्त्री तथा मन्त्रीहरूले मन्त्री परिषद गठन भएको 3 महिनापछि मात्रै बुधबार सम्पत्ति विवरण सार्वजनिक गरेका छन्। बुधबार सार्वजनिक गरिएको सम्पत्ति विवरण अनुसार सबैभन्दा धनी यातायात मन्त्री रघुवीर महासेठ देखिनु भएको छ भने सबैभन्दा गरिब सामान्य प्रशासन मन्त्री लालबाबु पण्डित देखिनु भएको छ। प्रधानमन्त्री केपी शर्मा ओली पनि धनी नै देखिनु भएको छ। बुधबार सार्वजनिक गरिएको विवरणमा प्रधानमन्त्री ओलीको नाममा एभरेस्ट बैंकमा रहेको खातामा 42 लाख रुपैयाँ रहेको छ। यस्तै उहाँकी श्रीमती राधिका शाक्यको नाममा भक्तपुर सूर्यविनायक नगरपालिका 2 बालकोटमा 1.5 रोपनी जग्गामा बनेको 3 तले 2वटा घर, त्यस्तै झापाको पृथ्वी नगरमा 10 कट्ठा जग्गा, माछापुच्छ्रे बैंकमा 4 लाख रुपैयाँ, प्रभु बैंकमा 6 लाख रुपैयाँ र 25 लाख रुपैयाँको बचत पत्र पनि रहेको छ। ओलीसँग 17 तोला सुनको गरगहना रहेको पनि सम्पत्ति विवरणमा उल्लेख गरिएको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महासेठको ललितपुरमा 1 र धनुषामा 2 गरी 3वटा घर रहेका छन्। महासेठसँग विभिन्न 7 ठाउँमा जग्गा तथा 52 तोला सुन रहेको छ। महासेठकी पत्नी जुली महत्तोको नाममा विभिन्न 8वटा बैंकमा 40 करोड भन्दा बढीको सेयर लगानी रहेको छ। उहाँले नोबेल बैंकबाट 3 करोड ऋण लिनुभएको छ र 1 करोड तिर्न बाँकी रहेको उल्लेख गरिएको छ। त्यस्तै तत्कालीन एस डेभलपमेन्ट बैंक लगायत विभिन्न बैंकबाट 21 करोड कर्जा लिएको विवरण पनि उल्लेख रहेको छ। रक्षा मन्त्री ईश्वर पोखरेल भन्दा पत्नी मीरा पोखरेल धेरै धनी देखिनु भएको छ। सबै घर जग्गा श्रीमती पोखरेलकै नाममा रहेको देखिन्छ। पोखरेलको नाममा झापाको चन्द्रगढीमा 12 कट्ठा पैतृक सम्पत्ति रहेको छ भने नेपाल डेभलपमेन्ट बैंकमा 7 लाख रुपैयाँ नगद मौजदात रहेको छ। त्यसैगरी टोखा 6मा 23 आना जग्गामा बनेको 3 तले घर रहेको छ। नगरकोटमा 11 रोपनी 11 आना जग्गा, धादिङको खानी खोलामा 4 रोपनी पाखो, 7 देखि 8 तोला सुन, 22 देखि 25 तोला चाँदी र विभिन्न बैंक खातामा गरी 6,40,000 रुपैयाँ पनि श्रीमती पोखरेलको नाममा रहेको छ। यी सबै घर जग्गामा बिक्री, पेवा र सो आर्जनबाट प्राप्त भएको उल्लेख गरिएको छ। मन्त्री पोखरेलको आफ्नै नाममा भने झापामा 12 कट्ठा पैतृक सम्पत्ति र 7 लाख रुपैयाँ बैंक मौजदात रहेको उल्लेख छ। सामान्य प्रशासन मन्त्री लालबाबु पण्डितको नाममा विराटनगरमा 1 कट्ठा जमिनमा 5 कोठे घर रहेको छ। श्रीमती विमला पण्डितको नाममा 10 तोला सुन र 15 तोला चाँदी रहेको छ। मन्त्री पण्डितको नाममा एभरेस्ट बैंकमा 25 लाख रुपैयाँ नगद रहेको छ। सवारी साधन विवरणमा मन्त्री पण्डितले आफ्नो नाममा पुरानो एउटा साइकल रहेको विवरण उल्लेख गर्नुभएको छ। गृहमन्त्री रामबहादुर थापाको पनि पत्नीको नाममा सम्पत्ति रहेको देखिन्छ। थापाकी पत्नी नयनकला थापाको नाममा चितवनको 2 ठाउँमा जग्गा रहेको छ। ती जग्गाहरूमा सगोलको पैतृक सम्पत्तिबाट आएको तथा नयनकलाको बाबुले आमाको मृत्यु पश्चात सम्झनामा दिएको रकमबाट किनेको उल्लेख गरिएको छ। थापाले सुन 6 तोला र नगद 3 लाख जति रहेको उल्लेख गर्नुभएको छ। सुन माइतीबाट आएको र नगद साझेदारीमा रेस्टुरेन्ट चलाएको उल्लेख छ। त्यस्तै स्वकीय सचिव बिरु तामाङको खातामा 3,60,000 रहेको उल्लेख गरिएको छ। उहाँले सम्पत्ति विवरणमा एउटा गाडी, छिमेकीले दिएको 2वटा कुकुर रहेको छ। परराष्ट्र मन्त्री प्रदीप गेवालीको नाममा एभरेस्ट बैंकमा 3,57,283 रुपैयाँ बचत देखिएको छ। कृषि विकास बैंकमा 2,000 रुपैयाँ रहेको छ। उहाँकी श्रीमती सरस्वती अर्यालको नाममा काठमाडौँ 31मा 4 आना 2 पैसा 3 दामको जग्गा 2 तले घर बनेको छ। साथै 2 तोला जति सुन रहेको उल्लेख गरिएको छ। ऊर्जा मन्त्री वर्षमान पुन र पत्नी ओनसरी घरतीको नाममा घर जग्गा छैन। उहाँको सम्पत्ति विवरणमा बाबु र आमाको नाममा रोल्पा र दाङमा रहेको घर जग्गा रहेको उल्लेख गरिएको छ। 15 तोला सुन, चाँदी र 7 लाख नगद परिवारको सगलमा देखिएको छ भने आफ्नो नाममा एभरेस्ट बैंकमा 3,50,000 नगद मौजदात देखिएको छ।
यस्तै शिक्षा मन्त्री गिरिराजमणि पोखरेलको पनि आफ्नो नाममा घर जग्गा छैन। बाबुको नाममा खोटाङमा घर जग्गा रहेको छ। त्यसैगरी पोखरेलको नाममा दुई बैंक खाता गरी 3,80,000 रुपैयाँ नगद मौजदात देखिएको छ। त्यसैगरी रूपाकोट सामुदायिक रेडियोमा 50,000 कित्ता सेयर रहेको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री मातृका यादवको भने पुर्ख्यौली सम्पत्ति पनि पत्नीको नाममा रहेको छ। प्रमिला देवी यादवको नाममा सिराहा, धनुषा र ललितपुरमा जग्गा रहेको छ। ती जग्गाहरूको प्राप्ति पुर्ख्यौली, सो आर्जन र ऋण देखाइएको छ। आफ्नो पत्नी तथा छोराको नाममा विभिन्न बैंक खातामा 5.5 लाख रुपैयाँ रहेको पनि देखिएको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारीले जग्गा बिक्री गरे बापत गण्डकी बैंकमा 15,07,500 र पारिश्रमिक बापत एभरेस्ट बैंकमा 9,50,000 रहेको विवरण पेश गर्नुभएको छ। श्रीमती र उहाँको नाममा 60 तोला सुन र 30 केजी चाँदी रहेको उल्लेख गरिएको छ। मन्त्री अधिकारीको गण्डकी विकास बैंकमा 26,000 कित्ता सेयर र पानीखोला हाइड्रो पावरमा 30 लाख कित्ता सेयर रहेको छ। मन्त्री अधिकारीको नाममा जग्गा बिक्री र पारिश्रमिकबाट 20 लाखमा एउटा सेतो कार खरिद गरेको सम्पत्ति विवरणमा उल्लेख गरिएको छ।